धवलागिरी हाँसेको छ बागलुङ बजार हेरी, धवलागिरी हाँसेको छ बागलुङ बजार हेरी, म सम्झने छु हजुरलाई दिनका नौ फेरी, म सम्झने छु हजुरलाई दिनका नौ फेरी। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना स्रष्टा गङ्गा आचार्य सापकोटालाई कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। लेखनीका रूपमा आफूलाई अब्बल दर्जाको साहित्यकारका रूपमा अगाडि बढाउनु भएको छ गङ्गा आचार्य सापकोटाले। गङ्गा आचार्य सापकोटाज्यू, यहाँलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार।
बागलुङ बजार, पर्वत अर्थात् धवलागिरी अञ्चलका यी रमणीय जिल्लाहरूको सेरोफेरोमा रहेर यहाँले धेरै कृतिहरू जन्माउनु भयो।
हजुर हजुर
यहाँले धेरै विधामा हात हाल्नुभयो।
हजुर।
सन्तुष्टि केमा छ?
सबैमा छ। लेख्न सक्यो भने मैले जुन लेखिरहेकी छु त्यसमा म सन्तुष्ट नै छु। आनन्द लाग्छ लेखेपछि।
कविता, गजल, मुक्तक, कवितामा पनि गद्य कविता, छन्दबद्ध कविता, लघुकथा, यो साहित्यका विविध पाटाहरूमा यहाँले बयली खेल्नुभयो।
हजुर हजुर हजुर।
अझ यसमा बढी सोच केमा लाग्छ? लघुकथा अथवा कविता,
यसमा चाहिँ समय चाहिँ बढी मलाई अहिले छन्द कवितामा लागिरहेको छ, किनभने पछिल्लो समय मैले यो छन्द कवितामा साधना गरिरहेकी छु।
छन्द कविता?
सुरुमा मैले गद्य कविताबाट सुरु गरेकी हुँ र पछिल्लो समय चाहिँ अहिले मैले छन्द कवितामा चाहिँ बढी समय दिइरहेकी छु।
छन्दका बारेमा हामी चर्चा गर्ने नै छौँ। यहाँका कृतिहरू हामीले देखिराखेका छौँ। सबैभन्दा पहिले यहाँ लेख्दै हुनुहुन्छ, लेखिराख्नु भएको छ।
हजुर।
यो फुर्सतिलो समय कसरी पाउनुभयो?
यो समय त कस्तो हुँदो रहेछ भने निकाल्ने रहेछ क्या, समय मिल्दैन। समय चाहिँ निकाल्नुपर्छ। हिँड्दै गर्दाखेरि फुरेको चिजलाई पनि आफूले टिप्नुपर्छ, सम्झनामा राख्नुपर्छ मस्तिष्कमा। अनि मलाई फेरि लेख्नलाई एकदम एकान्त समय चाहिन्छ, एकान्तमा मात्र म लेख्न सक्छु। अनि त्यो जसलाई मैले मस्तिष्कमा टिपेको छु अथवा नोट गरेकी छु त्यसलाई मैले चाहिँ राति एकदम शान्त समयमा चाहिँ त्यसलाई मिलाएर चाहिँ म कविता, कथा, मुक्तक, गजल जे लेख्नुपर्छ त्यसलाई म एकदम मिलाउने काम राति गर्छु। प्रायःजसो म राति लेख्छु।
सृजनाहरू एकान्तमा जन्मिन्छन् तर हो हल्लामा फैलिन्छन्। यो त साहित्यको एउटा विशेषता नै हो, अथवा हरेक विधाहरू एकान्तमा जन्मिन्छन्।
हजुर एकदम।
यहाँको एकाकीपन, रात्रिको अवस्था प्यारो लाग्छ।
हजुर, त्यो बेलामा शान्त हुन्छ, दिमागलाई चाहिँ एकदम एकत्रित गर्न सकिन्छ। अनि त्यो समयमा चाहिँ अरू केही सोच आउँदैन अनि लेख्न सकिन्छ, मिलाउन सकिन्छ।
अब हामी कविता सुन्छौँ। पद्य कविता या गद्य कविता?
हस्, म अहिले चाहिँ छन्द कविता नै सुन्छु।
छन्द कविता।
हजुर।
छन्द कविता। हजुर आदरणीय दर्शकहरू, साहित्य आफैमा एउटा विविध रूपको सङ्गालो हो। साहित्य जीवन पद्धति हो।
सर्वप्रथम मैले चाहिँ जन्मभूमि शीर्षकको कविता गाउँ।
जन्मभूमि।
हजुर। त्यो धौलागिरी काखमा एक सुन्दर गाउँ छ, बसेका हुँदा ती मल्ल राजा मल्ला जनाउँछ। हृदयभरि त्यहीँको दृश्य छपक्क छाउने, जन्मेर आफू हुर्केको ठाउँ सम्झना आउने, छलेक फाँट र माझ फाँट दुवै छन् खुलेका, पहाड पाखा विशाल फाँट मिलेर बनेका, घुमेर घुमी नसक्ने छन् ती कुना र कन्दरा, झपक्कै बाली उमार्न सक्ने छ माटो उर्वरा। शिरमा कालन्जरको दृश्य अत्यन्त सुन्दर, सुसाई बग्दछिन् काली गङ्गा गाउँको पुछार। नहरा कुला झरना खोला छन् स्वच्छ निर्मल, छहरा छाँगा बग्दछन् आफ्नै गतिमा कलकल। सतुवा बोजो टिम्मुर गुर्जो कुरिलो अलैँची इत्यादि सबै पाइन्छन् जडीबुटी छन् जे जति। छन् पशु पक्षी अनेक थरी वन र पाखामा, तिनले पोख्छन् विराग राग मधुर भाकामा। मोहनी लाग्दो प्रकृति कला स्वर्गकै समान, सकिन्न गर्न शब्दले साँच्चै सौन्दर्य वर्णन। धाम हो दिव्य 33 कोटी देवता बसेको, हो तपोभूमि ऋषिले आई तपस्या गरेको। पाणिनी जस्ता विज्ञ छन् यहाँ जानेका बुझेका, संस्कार धान्दै समय बुझ्दै अगाडि बढेका। कलाका धनीहरूका आफ्नै छन् लय छन् सुर, साले जोयानी मायाका भाका घन्किन्छन् मधुर। जातीय सहिष्णुतामा कुनै भेटिन्न उल्झन, छ अनेकतामा एकताको पवित्र बन्धन। मान्छेको धर्म हो मानवता बुझेर मर्म यो, सम्मान हुन्छ समान यहाँ साना र ठुलाको। मान्छे छन् निकै मिलेर बस्ने सरलपनका, परेका बेला मद्दत गर्ने धनी छन् मनका। चिन्तन गर्ने गाउँ र ठाउँ लोककै निमित्त, जन्मिए यही भूमिमा सच्चा असङ्ख्य सपुत। जन्मिए यही भूमिमा सच्चा असङ्ख्य सपुत, असङ्ख्य सपुत।
मिठो बधाई छ। असङ्ख्य सपुतहरू जन्माउने नेपाल आमालाई यहाँले आफ्नो कलमबाट व्याख्या गर्नुभयो, धन्यवाद छ। आदरणीय दर्शकहरू, उहाँका कृतिहरू गङ्गा आचार्य सापकोटाका कृतिहरू हजुर, छाउपडीका देवता लघुकथा, छाउपडीका देवता, आस्थाको आँचल,
मुक्तक सङ्ग्रह, हजुर,
मुक्तक, आस्थाको आँचल मुक्तक, भावगङ्गा
गजल सङ्ग्रह।
गजल सङ्ग्रह भावगङ्गा। अब यहाँले पढ्नुपर्ने हुन्छ भावगङ्गाबाट गजल। गजलको आफ्नै महिमा छ, दिन प्रतिदिन बढ्दो छ यसको महत्त्व। गङ्गा प्रवाह, गङ्गा प्रवाह कविता सङ्ग्रह, छन्दबद्ध कविता सङ्ग्रह। भनिन्छ नि, एकजना आमा शिक्षित बन्नुभयो भने परिवार समाज पुरै शिक्षित बन्दछ। त्यसैले परिवार र समाजलाई सुसूचित गर्नको लागि, शिक्षाको उज्यालो घाम देखाउनको लागि, ताप्नको लागि आमा, दिदीबहिनी, चेलीबेटीहरू शिक्षित हुनु अत्यन्तै जरुरी छ। हो, कुनै बेला त हामी स्कुलमा झोला बोकेर जान्थ्यौँ, तर हाम्रा दिदीबहिनीहरू ओहो गादो पार्दै जङ्गलमा घाँस दाउरा काट्न जानुहुन्थ्यो। त्यो समय बडा गम्भीर थियो, सचेत समय त्यति थिएन, तर अहिले समय फेर बदल भएको छ। अनि गङ्गा आचार्य सापकोटा जस्ता व्यक्तित्वहरूले समाजलाई उज्यालो बनाउनु भएको छ। अब मलाई लाग्छ गङ्गा आचार्यज्यू गजल
हस्, गजल गाउँ।
त्यो याद गर्दै गर्नुहोला। मलाई जिज्ञासा लागेको छ कि कविता र गजलमा के फरक छ?
कविता र गजलमा हुन त छन्द कविताको पनि आफ्नै नियम छ, गजलको पनि आफ्नै नियम छ। गजलको के हुन्छ भने शेरहरू हुन्छ है, एउटा सिङ्गो कविता चाहिँ एक शेरले चाहिँ बोल्न सक्छ। मतला हुन्छ, शेरहरू हुन्छ, मकता हुन्छ र एउटा शेरले चाहिँ एउटा कविता, एउटा कथा, एउटा लघुकथा, एउटा भन्न खोजेको अभिव्यक्त चाहिँ एउटा शेरमा नै हुन्छ।
हुन्छ, कृपया अब गजल। आदरणीय दर्शकहरू, यहाँहरूलाई निवेदन गर्नै पर्छ, यिनै सृजना मार्फत हालै राजधानीमा गोधुली साहित्य प्रतिष्ठानद्वारा गङ्गा आचार्य सापकोटा सम्मानित बन्नुभयो। उहाँका साथमा डाक्टर ध्रुवेशचन्द्र रेग्मी लगायतका व्यक्तित्वहरू पनि अभिनन्दित बन्नुभएको थियो। शिक्षामा स्नातकोत्तर नेपाली विषयमा गर्नुभएको गङ्गा आचार्य हो। 23 वर्षसम्म बागलुङ लगायतका जिल्लाहरूमा विविध स्कुलहरूमा, विद्यालयहरूमा र कलेजमा पनि उहाँले प्राध्यापन कार्य गर्नुभयो। अब गजल।
गजल म एउटा शृङ्गारिक गजल सुनाउँछु, यो प्रयास गर्छु गाउने। अनायास आँखा जुधायो प्यारा, अनायास आँखा जुधायो प्यारा, मुसुक्कै तिमी मुस्कुरायो प्यारा, लजाई भुतुक्कै म भन्दाखेरि तिमी झन् खुसीले रमायौ प्यारा, मुसुक्कै तिमी मुस्कुरायौ प्यारा। तिमीले गरिराज दिलमा मेरो गजबसँग प्रीति जगायौ प्यारा, तिमी झन् खुसीले रमायौ प्यारा। सबै दुःख आफ्ना मनैमा राखी मलाई हमेसा हँसायौ प्यारा, गजबसँग प्रीति जगायौ प्यारा। तिमी दीपदानी म बाती जस्तै जुटी राग छर्ने बनायौ प्यारा, मुसुक्कै तिमी मुस्कुरायौ प्यारा, तिमी झन् खुसीले रमायौ प्यारा, गजबसँग प्रीति जगायौ प्यारा, मलाई हमेसा हँसायौ प्यारा।
मिठो। मलाई याद आयो, यहाँले गजल वाचन गर्दै गर्दा यस्तै शैलीको बुध राणा गजलका एउटा अग्रपङ्क्तिका स्रष्टा बुध राणाको याद आयो। मैले केही प्रश्न गरेको थिएँ, यहाँको जस्तै उत्तर उहाँले पनि दिनुभएको थियो। बुध राणाले गजल प्रेम हो, गजल जिन्दगी हो, गजल बुझ्नेहरूका लागि आत्मीयता हो, गजल मन पराउनेहरूका लागि सफा जिन्दगी हो भन्नुभएको थियो। आदरणीय स्रष्टा बुध राणाले यो प्यारा भन्ने शब्द यसमा जोड्नुभयो।
हजुर।
प्यारा शब्द कसरी राख्नुभयो?
अब यसको रदीफ हुन्छ, काफिया हुन्छ, रदीफको रूपमा चाहिँ प्यारा आयो।
प्यारा।
हजुर।
मैले जान्न खोजेको कुरा यही हो।
हजुर।
गजलले दिने मसला कविताले अलिक कम दिन्छ,
होइन, दुवैको आफ्नै महत्त्व छ, आफ्नै महत्त्व छ।
आफ्नै महत्त्व छ।
सबै विधाहरू आफ्नो ठाउँमा सबै उत्तिकै महत्त्व बोक्छन्। म गजल चाहिँ भर्खर सिक्दैछु, रहरले सिक्ने त हो, रहर लाग्छ। समय, परिस्थिति, वातावरण, सङ्गतले मान्छेलाई चाहिँ एउटा उत्प्रेरणा जाग्दो रहेछ, त्यसैको सिलसिलामा छु।
अब लघुकथाका बारेमा केही म प्रश्न सोध्न योग्य छु।
हुन्छ, हस्।
अहिले लघुकथाको महत्त्व दिन प्रतिदिन बढ्दैछ,
हजुर,
लघुकथाको समाज पनि बढ्दैछ।
एकदम।
लघुकथा के हो?
लघुकथा आफैमा एउटा पूर्ण कथा हो,
पूर्ण कथा हो।
कथा हो। यसलाई कसै कसैले नबुझ्नेहरूले कथाको छोटो रूप भनेको पनि पाइन्छ, तर होइन, यो कथांश होइन। लघुकथा आफैमा एउटा पूर्ण कथा हो, जसमा थोरै शब्द र थोरै समयमा, थोरै अभिव्यक्तिमा धेरै कुराहरू भन्न सकिन्छ। त्यसले धेरै अर्थ बोकेको हुन्छ।
आहा,
थोरै समय थोरै अभिव्यक्तिमा पनि त्यसलाई चाहिँ त्यसको अर्थ खुलाउन सकिन्छ
मलाई चित्त बुझ्यो। थोरै समयमा थोरै शब्दले धेरै व्याख्या गरेको हुन्छ, धेरै कुराहरूको बोधगम्यता दिलाएको हुन्छ लघुकथा।
शब्दमा। हजुर हजुर हजुर।
यसको भविष्य कस्तो छ?
यसको भविष्य राम्रो छ, किनभने अहिले मान्छेहरू धेरै व्यस्त छन्, होइन? लामा लामा कथाहरू, लामा लामा विधाहरू पढ्न मान्छेहरूले त्यति भ्याइरहेका छैनन्, भ्याउँदैनन्। त्यो रुचि पनि नभएको हुनसक्छ या विविध कारण हुनसक्छ। लघुकथा छोटो समयमै मान्छेले त्यो पढ्न सक्छन् र लघुकथाको फेरि आफ्नै किसिमको एउटा महत्त्व के छ भने एउटा उठान, त्यसको चाहिँ व्याख्या र त्यो समापन एकदम झड्केदार हुन्छ क्या, ओहो भन्ने मान्छेलाई मुसुक्क मुस्कुराउने अथवा त्यो समापनले चाहिँ एकदम मान्छेलाई चाहिँ आनन्द दिलाउँछ। लघुकथाको मुख्य कुरा नै गएर फेरि समापनमै टुङ्गिन्छ।
पढौँ पढौँ जस्तो लाग्छ।
पढौँ पढौँ लाग्छ। समापनले चाहिँ मान्छेलाई अब त्यो आहा यस्तो भन्न खोजिएको रहेछ भन्ने समापनले दिन्छ। लघुकथाको भविष्य धेरै राम्रो छ।
लघुकथाभन्दा अझ भविष्य गजलको देख्नुहुन्छ कि?
गजलको पनि छ, छन्द कविताको पनि छ, गद्य कविताको पनि छ, मान्छेले मुक्तक पनि लेखिरहेछन्। सबै विधाको त्यत्तिकै महत्त्व छ साहित्यका सबै।
सम्भवतः यहाँले लेख्नुभएको जुन छाउपडीका देवता,
हजुर।
यो त्यसैको सेरोफेरोमा हो।
त्यसैको सेरोफेरोमा भन्दा पनि एउटा कथा चाहिँ छाउपडीको देवता छ र मैले यो छाउपडीको देवता पहिलो लघुकथा हो मेरो।
ए, पहिलो लघुकथा छाउपडीको देवता,
र मैले हजुर, त्यसैबाट त्यही नामबाट नै मैले कृतिको नाम राखेँ।
यसले कस्तो प्रतिक्रिया दियो?
यसले चाहिँ सकारात्मक प्रतिक्रिया दियो। मैले यो पत्रिकामा चाहिँ छाउपडीमा सर्पले टोकेर बालिकाको मृत्यु भएको भन्ने समाचार पढेँ। भित्र मनमा चाहिँ असाध्यै दुःख लाग्यो। अनि यसको बारेमा म लेख्छु भनेर लेखेर फेसबुकमा पोस्ट गरेँ। धेरैजनाले यसलाई चाहिँ समसामयिक आहा राम्रो भन्नुभयो। ए लघुकथा यसरी पनि लेखिँदो रहेछ भनेर त्यहाँबाट प्रयास गर्दै गएँ।
यसको अर्थ विषयवस्तुको ज्ञान नभइकन लघुकथा लेख्न अलि गाह्रो।
विषयवस्तुको ज्ञान नभइकन त कुनै पनि कुरा लेख्न चाहिँ गाह्रो हुन्छ।
यहाँ सुदूरपश्चिमको भूखण्डमा कहिले पुग्नु भएको छ?
छैन,
कर्णाली प्रदेशको भूखण्डमा कहाँ कहाँ जानुभएको छ?
छैन। म त त्यता सुदूरतिर गएको छैन। अब जन्म पश्चिमाञ्चलमै भयो, पर्वत जिल्लामा। मैले अघि कविता मार्फत पनि भनिसकेँ। र म अन्य ठाउँमा त्यसरी घुमफिर चाहिँ गरेको छैन।
यो नारी बन्धन हो अथवा आफूलाई फुर्सद नभएर हो?
यस्तो हुन्छ, म एउटा शिक्षण पेसामा आबद्ध पनि भएँ लामो समय। अनि त्यसपछि शिक्षण पेसा, बालबालिकाहरू हुर्काउने समय, त्यो सबैमा सामञ्जस्य मिलाउँदाखेरि सायद मलाई मिलेन। अबको समय चाहिँ मलाई फुर्सद छ, अब म घुमफिर गर्न सक्छु।
बालबालिका लगभग हुर्किसके जस्तो।
हुर्किसके उनीहरू पढाइ पढ्दैछन्।
कति छन् केटाकेटी?
हजुर हजुर,
छोराछोरी कति छन्?
छोराछोरी 3वटा छन्,
पढ्दैछन्।
उच्च शिक्षा पढ्दैछन् अहिले।
पिताज्यू हरिदत्त आचार्य र माताज्यू विष्णुदेवी आचार्यले आफ्ना छोरीका प्रति चिन्ता गर्दै गद्य कविता, लघुकथा अथवा समग्र साहित्यका विधाहरूमा हात हाल्दा ठिकै होला भन्ने सोच्नु भएको थियो कि अथवा त्यो बाहेकको कुरा?
यस्तो अब बुवा आमा त अहिले मेरो अब संसारबाट बिदा लिइसक्नु भएको छ धेरै। अब आमा बितेको त 3 दशक भइसक्यो, त्यसको लगत्तै केही वर्षपछि बुवा पनि बित्नुभयो। तर कस्तो भने बुवा पनि शिक्षक हुनुहुन्थ्यो। मैले जुन विद्यालयमा पढ्थेँ त्यो विद्यालयमा, अनि उहाँले चाहिँ छोरीले राम्रोसँग पढ्छे भन्ने चाहिँ उहाँले व्यक्त गर्नुहुन्थ्यो, किनभने म पढाइमा राम्रै थिएँ।
आफ्नो जन्मभूमि बागलुङ, जहाँ पर्वत वारी पर्वत पारी बागलुङ, बिचमा कालीगण्डकी नदी माथि धवल हिमालबाट बग्दै आइराखेकी छिन्।
जन्मभूमि पर्वतमा। हजुर हजुर हजुर,
त्यो सौन्दर्यले ओतप्रोत भएको भूमिलाई, कर्मभूमि जन्मभूमिलाई कसरी व्याख्या गर्नुहुन्छ?
आफूलाई भाग्यमानी ठान्छु एकदम। त्यस्तो ठाउँमा जन्मिन पाइयो हैन, देख्न पाइयो, हुर्किन पाइयो। र मेरो त जीवनकै त्यो बाल्यकाल चाहिँ स्वर्णिम काल हो क्या। त्यस्तो ठाउँमा खेल्न पाएँ, हुर्कन पाएँ, कसैको दबाब भएन। बुवा आमाले असाध्यै सङ्घर्ष गरेको हुनाले कुनै कुराको अभावको महसुस पनि गरिएन र यो गर यो नगर भन्ने दबाब पनि भएन। र त्यस्तो कालीगङ्गाको सेरोफेरो धौलागिरी हिमालको काखमा खेल्न पाइयो। त्यो हावा पानी त्यहाँको त्यही वातावरणको प्रभाव नै होला हैन आज यति लेख्न सक्नु र त्यो आँट हिम्मत गर्नु भन्छु।
अब जाने क्रममा एउटा कविता, गजल, मुक्तक यहाँको रोजाइमा अवश्य पढ्नुपर्ने हुन्छ।
अशान्ति देशमा हटी छिटै छ शान्ति आउने, गरेर कर्म साधना छ ढुक्क बाँच्न पाइने। अपार आशा जो थियो निराशातर्फ मोडियो, सदैव देशमा उही विवाद मात्र चर्कियो।
हजुर, गङ्गा आचार्य सापकोटाका यी गद्य पद्य कविताहरू, विशेष गरी पद्य कविताका कविताहरूले मन छोएको छ। एउटा नारी सशक्त हस्ताक्षर, छन्दमा कविता लेख्नु आफैमा एउटा अभियान हो भन्ने हामीलाई लाग्दछ। समय यति नै रह्यो। कार्यक्रम चौतारीमा आइदिनु भयो, यहाँका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
यस अवसरको लागि हजुर लगायत चौतारी टिमको सम्पूर्ण परिवारलाई म आभार व्यक्त गर्छु।
धन्यवाद। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्दछौँ। हवस् त, नमस्ते।